यतिखेर गर्मी मौसम सुरु भइसकेको छ। अत्याधिक गर्मीका कारण औलोको व्यापक जोखिम बढ्दैछ। तराई क्षेत्रमा लाग्ने औलो यतिखेर पहाडी र हिमाली भेगमा पनि देखिन थालेको छ। विश्व औलो दिवसको अवसरमा स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा औलोबाट सजग र सचेत रहन सुझाव दियो। हरेक वर्ष अप्रिल 25मा विश्व औलो दिवस मनाउने गरिन्छ। यस वर्ष आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने मूल नारा दिएर औलो न्यूनीकरण अभियान सुरु गरिएको छ। औलो संक्रमित लामखुट्टेको टोकाइबाट व्यक्तिमा लाग्ने सरुवा रोग हो।
मलेरिया भनेको चाहिँ यो सङ्क्रमित लामखुट्टेले एउटा व्यक्तिलाई टोकेर अनि अब अर्को व्यक्तिलाई टोक्यो भने चाहिँ मलेरिया लाग्छ। तर चाहिँ त्यो सङ्क्रमित भएको लामखुट्टेले मात्र यदि चाहिँ मलेरिया के अरे औलो ज्वरो भएको बिरामी यदि त्यो होइन भने त्यो सधैँ मान्छेलाई टोकेको लामखुट्टे अर्को सधैँलाई टोक्यो भने चाहिँ लाग्दैन। अब यो जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ एउटा आयातित भन्छौँ हामी, बाहिर कामकाज गर्ने सिलसिलामा भारत र अब विभिन्न सुरक्षाकर्मीहरू जुन विदेश जानुहुन्छ उहाँहरूद्वारा चाहिँ उहाँहरूले उहाँ सङ्क्रमण भएर नेपाल आइसकेपछि अनि उहाँहरूलाई टोकेको लामखुट्टेले अनि फेरि यो हाम्रो यो यहाँको अब सधैँ मान्छे भनौँ न उहाँलाई टोक्दाखेरि जुन यसरी सर्ने गर्छ।
हाल नेपालमा आयातित औलोको संक्रमण उच्च रूपमा देखिएको छ। विश्वमा 4 लाख भन्दा बढी व्यक्ति वर्षेनी औलोबाट संक्रमित हुने गरेको विश्व स्वास्थ्य संगठनको भनाइ छ। यो वर्ष मात्र औलोका कारण 3 जनाको मृत्यु भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आर्थिक वर्ष 2074-75 को वैशाख महिनासम्म कैलालीमा सबैभन्दा धेरै औलो संक्रमित भेटिएका छन्। ऱ्यापिड डायग्नोस्टिक किटबाट औलो पत्ता लगाउन सकिन्छ। त्यसैले आफूलाई औलोको शङ्का लागेमा सम्बन्धित स्वास्थ्य संस्थामा गएर रोग पहिचान गरी उपचार गराउन जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।